एन्जाइटी वा डरलाई म सजिलो बनाइन्छु। डरछेरुवा भनेको जब डर लाग्छ नि, कोही कोही मान्छेले बढी छेड्छन् के, त्यत्तिकै बुढापाकाले भन्दैनन् के। लुईमुतुवा भनेको छिनछिनमा पिसाब फेर्ने के। के हुन्छ त एन्जाइटी डिसअर्डर भएको बेला? फ्लाइट रेस्पोन्स हुन्छ होइन, त्यसले अटोनोमिक सिस्टमकोमा काम एक्टिभिटी बढाउँछ होइन। अटोनोमिक सिस्टमको एक्टिभिटी बढेपछि तपाईँको ब्लाडर रेस्पोन्स बढ्छ, जसले गर्दा तपाईँलाई छिनछिनमा पिसाब लाग्छ, छिनछिनमा दिशा लाग्छ होइन। कोही कोही एन्जाइटी भएको मान्छेले खाना पचेन होइन, घरि चाहिँ के अरे पातलो दिशा आयो, घरि के अरे कन्स्टिपेटेड जस्तो भयो, पेट फुल्लियो इत्यादि भनेको के हो त होइन? डरछेरुवा भने जस्तो होइन, पेटको चाहिँ एन्जाइटी हो, त्यसलाई हामीले इरिटेबल बाउल सिन्ड्रोम भन्छौँ होइन। छिनछिनमा पिसाब लाग्ने, मुख सुक्खा हुने होइन, अन्य मनात्य जस्तो हुने होइन, लुईमुतुवा होइन। बुढापाकाले त्यत्तिकै भन्दैनन् कि, धेरै अब्जर्भ गरेर भन्छन् कि। त्यही भएर लुईमुतुवा र डरछेरुवा भनेको युजली फ्लाइट रेस्पोन्सलाई भन्न खोजेको होइन। र एन्जाइटी भएको मान्छेले यस्तो समस्या देखाउन सक्छन्। हस् त, नमस्ते।